जसले गर्दा सहज लगानी हुन सकिरहेका चाहिँ छैन, सहज उत्पादन हामीले गर्न सकिरहेका चाहिँ छैनौँ भने राज्यले, सरकारले कतिपय नीतिगत हामीले चाहिँ विषयहरू चाहिँ हल गर्नु छ र कुनै पनि भौतिक पूर्वाधारका कामहरू चाहिँ अगाडि बढाउँदा निर्वाह ढङ्गबाट काहीँ कतैबाट पनि रोकावट चाहिँ नभएर ती आयोजना अगाडि बढाउन दियो भने यो मुलुकमा भौतिक पूर्वाधारको हिसाबले धेरै ठुलो गति चाहिँ दिन्छ। यो आवश्यकता छ। यसका लागि हामीले नीतिमा, अहिलेको ऐनमा, कानुनमा हामीले व्यवस्था गर्नु छ। त्यसलाई ऐन कानुन पनि अहिलेको परिमार्जन गर्नुपर्ने अहिलेको आवश्यकता चाहिँ छ। भने दोस्रो कुरा, लाग्छु भन्ने प्रकारको एउटा हामीसँग प्रतिज्ञा हामीले जब चाहिँ जाहेर गर्न सक्दैनौँ, त्यसपछि मुलुक अगाडि बढ्ने अवस्थामा छैन। त्यसैले यसका विरुद्धमा हामीले ठुलो सङ्घर्ष गर्न जरुरी चाहिन्छ। त्यसपछि मात्रै हामीले क्रस गरेर आर्थिक हिसाबले मुलुकलाई समृद्धिको दिशाबाट अगाडि बढाउन सक्ने प्रबल सम्भावना छन्। त्यसैले हामीले हिजो मात्रै मन्त्रालयको तर्फबाट श्वेतपत्र हामीले जारी गरेका चाहिँ छौँ। त्यहाँ 34 बुँदामा चाहिँ तपाईँको त्यहाँ अहिले तत्काल हाम्रा अगाडिका नयाँ चाहिँ कार्यभारहरू, अहिले तत्काल चाहिँ हामीले गर्ने कामहरूको बारेमा बुँदामा चाहिँ राखेका चाहिँ छौँ। यदि हामीले त्यसलाई कार्यान्वयन गर्न सक्यौँ भने हामीले ठुलो चेन्ज ल्याउँछौँ यो क्षेत्रबाट।